कुम्भ राशि। कुम्भ राशि भएको महानुभावहरूलाई बृहस्पति तपाईको आफ्नै घरमा रहेका छन्। आफ्नै श्रीमा बृहस्पति रहेर यो वर्ष असोजको 16 गतेसम्म र कार्तिकको 22 गतेभन्दा पछाडि बृहस्पति आफ्नै श्रीमा रहेको र बीचमा बृहस्पति 12 भावमा जाने भएको देखिन्छ भने तपाईको राशिदेखि चौथो भावमा राहु बसेका छन् भने दशौं भावमा केतु सञ्चरण गरेका छन्। अन्य ग्रहहरू भने यसमा मङ्गल, बुध, शुक्र भने बीचबीचमा परिवर्तन भइरहनेछन्। तपाईको यो वर्ष समग्र रूपमा भन्ने भने राम्रो देखिन्छ। तपाई सरकारी जागिरमा कतै अप्लाई गर्दै हुनुहुन्छ, सरकारी जागिरको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि यो वर्ष राम्रो रहेको छ। कतै भने सरकारी जागिरमा सरुवा भने हुनेछ। तपाईले आफूले बसिरहेको स्थानबाट सरुवा भएर अन्यत्र स्थानमा जानुपर्ने स्थिति देखिन्छ। विशेष गरेर तपाईलाई कामहरू गर्ने क्रममा आफूभन्दा माथिल्लो निकायसँग अथवा आफूभन्दा माथिल्लो आफन्तहरूसँग, बुवा हजुरबुवाहरूसँग सम्बन्ध बनाएर सल्लाह गरेर काम गर्नुहोला। त्यो गर्नुभयो भने तपाईलाई निकै राम्रो रहनेछ। तपाईँ व्यापार व्यवसायको लागि यो वर्ष राम्रो रहेको छ। कुनै पनि व्यापार व्यवसाय, कपडासँग सम्बन्धित व्यापार व्यवसायहरू, फेन्सीसँग सम्बन्धित व्यापार व्यवसायहरू यो तपाईलाई राम्रो रहनेछ। कुनै किरानाको होलसेलहरू सुरु गर्न चाहनुहुन्छ भने पनि तपाईँले किरानाको होलसेलहरू पनि सुरु गर्न सक्नुहुनेछ। अथवा अध्ययन अध्यापन गर्ने विद्यार्थीहरूको लागि भने यो वर्ष ब्याङ्किङ सेक्टरमा ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित विषयहरूलाई, मेडिकलसँग सम्बन्धित विषयहरूलाई लिएर पढाइ अध्यापन सुरु गर्नुभयो भने, कृषिसँग सम्बन्धित विषयहरूलाई लिएर अध्ययन अध्यापन गर्नु सुरु गर्नुभयो भने, अथवा समाज सेवासँग सम्बन्धित विषयहरूलाई लिएर अध्ययन अध्यापन सुरु गर्नुभयो भने यो वर्ष राम्रो रहनेछ। विशेष गरेर भाषासँग सम्बन्धित विषयहरूले पनि तपाईँलाई साथ दिनेछ भने कामहरू गर्ने क्रममा कतिवटा अब्जसहरू भने नआउला भन्ने सक्ने स्थिति रहँदैन। तपाईँलाई आफ्नै कार्यालयमा तपाईँले राम्रो गर्दा गर्दै पनि बिचको समयमा तपाईँलाई केही दोष आउने अथवा दोष कारक पनि रहनेछ भने कतै साथीभाइको र आफन्तको, विशेष गरेर आफ्नो आफन्तको कामले गर्दा, आफ्नो आफन्तको कारणले गर्दा तपाईँ कतै मुद्दा मामिलामा, सामान्य मुद्दा मामिला समेत मुसिन सक्ने स्थिति रहनेछ भने कामहरू गर्दा अलिकति विशेष गरेर विचार गर्नुहोला। पेटमा, घरमा तपाईँलाई कुनै पनि कामहरू गर्दा घरबाट भने अलिकति शङ्काको दृष्टिकोणले हेरिनेछ। घरबाट त्यति ठुलो सहयोग होला भन्ने स्थिति चाहिँ रहँदैन। घरबाट असहयोग भएको कारणले हुँदै गरेका र बन्दै गरेका कामहरूले तपाईँले असफलतातिर धकेल्छ कि भन्ने स्थिति पनि रहनेछ। दुर्घटनाहरू केही मात्रामा वृद्धि हुने भएको कारणले गर्दा तपाईँहरूलाई अलिकति विशेष गरेर विचार गर्नुहोला। काम गर्दै गर्दा बिचमा तपाईँको व्यवहारको कारणले गर्दा र तपाईँको घर परिवारको असहयोगको कारणले गर्दा गरिरहेको काम बिचमा टुट्न सक्ने सम्भावना धेरै देखिन्छ। र तपाईँहरूले काम गर्ने क्रममा विशेष गरेर भने शिवजीको पाठ पूजाहरू गरेर अथवा भैरवको दर्शन गरेर कुलदेवतालाई स्मरण गरेर पूजा कामहरू सुरु गर्नुहोला। त्यो गर्नुभयो भने राम्रो हुनेछ। कामहरू गर्ने क्रममा पश्चिम दिशा अथवा उत्तर पूर्व दिशामा लाई प्रयोग गरेर काम गर्नुहोला। ती दिशाहरू प्रयोग गरेर काम गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। शनिबारको दिन गरेको कामले र बिहिबारको दिन गरेको कामले यहाँ तपाईँको कामहरू सफलता हुनेछ। र घर परिवारमा भने झैझगडाको स्थिति हुने भएको कारणले घर परिवारबाट केही टाढा रहेर, घर परिवारबाट अलिकति पर कतै बसेर भने काम गर्नुपर्ने स्थिति रहनेछ। त्यसमा भने तपाईँको विशेष गरेर विचार गर्नुपर्ने कुरा हुनसक्छ। अब यो वर्ष तपाईँले अध्ययन अध्यापन गर्नको लागि भने तपाईँले विशेष गरेर जेठ महिना, वैशाख महिनामा गरेको कामहरू, श्रावण महिनामा गरेको कामहरू, त्यसपछि असोज महिनामा गरेको कामहरूले तपाईँलाई भने केही मात्रामा राम्रो सफलता देखाउँछ।
भने पुस महिना पनि तपाईँको लागि राम्रो रहनेछ। अन्यथा तपाईँलाई काम गर्ने क्रममा केही धोका हुन सक्ने स्थिति पनि देखाउँछ। आफ्नै अङ्कल काका सँग सम्बन्ध भएको कुनै पनि व्यक्तिसँग यहाँहरूले काम नगर्नुहोला अथवा काम गर्दा भने जोगिएर काम गर्नुहोला, अरू भने राम्रो रहनेछ। तपाईँको कुण्डली ग्रह गोचरमा जे जस्तो भए तापनि कुण्डलीको ग्रहले भने केही मात्रामा तपाईँलाई फरक पार्नेछ, त्यसले केही भने परिवर्तन गर्न सक्ने हुनेछ। र तपाईँलाई साढे सातीको शनिको दशा पनि तपाईँले भोग गर्न पर्ने भएको कारणले दुर्घटनाहरू हुन सक्ने अथवा काममा बाधा व्यवधानहरू भने बिचमा नआउला भन्न सक्ने स्थिति रहँदैन। त्यसले गर्दा कामहरू विशेष गरेर विचार गरेर काम गर्नुहोला। यो वर्षभरि तपाईँले पहेँलो कलर प्रयोग गरेर काम गर्नुहोला र कालो कलर पनि प्रयोग गर्न सक्नुहुन्छ र कालो कलर र पहेँलो कलर यो दुईटा कलर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। दुईटा कलरले गरेको काम कलरले तपाईँलाई शुभता दिनेछ भने कामहरू गर्ने क्रममा 11 नम्बर प्रयोग गरेर काम गर्नुहोला। 11 नम्बर प्रयोग गरेर गरेको कामले तपाईँलाई राम्रो रहनेछ। कुनै पनि कामहरू गर्दा 11 नम्बर अथवा 11 गतेलाई विशेष गरेर विचार गर्नु र काम गर्नुहोला। वैदेशिक रोजगारमा जाँदाखेरि भने यहाँहरूले अलिकति कुल देवताले स्मरण गरेर मात्रै जानुहोला भने तपाईँको यो वर्ष यो हिसाबले 55% जति तपाईँको यो वर्ष राम्रो रहनेछ। कामहरू गर्ने क्रममा पश्चिम दिशा प्रयोग गरेर काम गर्नु, विदेशतिर जानुभयो भने अथवा हिँड्ने क्रममा पश्चिम दिशातिर प्रयोग गर्न पनि सक्नुहुनेछ। यहाँहरूको लागि शुभ रहनेछ। तपाईँको ग्रह गोचर र कुण्डलीमा जे जस्तो भए तापनि 2078 साल तपाईँको लागि निकै शुभ रहोस्।